के भयो जिम्वाल साहब?
यदि खुट्टा नै ढोग्नु छ भने मेरो खुट्टा होइन, जुठे र चाउरेको खुट्टा ढोग्नुपर्छ। यही समाजमा बसेर लड्नेछु।
अनि मेरो लागि चाहिँ कसले लड्छ?
नमस्कार दर्शकवृन्द, जुठे एपिसोड 252 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जुठे एपिसोड 252 मा भने आज धर्मेकी श्रीमतीको पुनरागमन भइसकेको छ। धर्मेकी श्रीमतीको त्यो पुनरागमन हुँदै गर्दा धर्मेले किन गौरीलाई पनि पेट बोकाए त, अनि आफ्नै श्रीमती हुँदाहुँदै गौरीलाई किन झुटो प्रेम देखाएर त्यही समाजमा बसेर निम्न वर्गका लागि त्यो लडाइँ लड्नेछु जुन लडाइँले निम्न वर्गको जित हुनेछ भने तीमाथि पुँजीपति वर्गहरूको हार हुनेछ भनेर किन बर्खिलाप गरिरहेका छन् त दर्शकवृन्द? किन धर्मेले आफ्नो त्यो शक्ति देखाइरहेका छन् अनि जिम्वाललाई उनले कसरी परास्त गर्न र जिम्वालमाथि जित निकाल्न सक्लान् त दर्शकवृन्द? आज उनकै श्रीमती आउँदै गर्दा अब उनले के सोच्छन्, के गर्छन् अनि गौरीलाई पनि उनले स्वीकार गर्छन् त? आउनुहोस् दर्शकवृन्द, आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। हो दर्शकवृन्द, जुठे एपिसोडमा भने धर्मेकी श्रीमतीको त्यो आगमन भएसँगै धर्मेलाई तरङ्ग पैदा भएको छ। जसरी धर्मे र गौरीका प्रेम सम्बन्धलाई समुचित रूपमा न्याय दिलाउनका लागि भने जुने र मुनाले अर्थात् मुने यहाँकी मनमायाले जुन खालको रणनीति अपनाएका थिए, आज ती रणनीति सबै उनका बुवा सामु फेल खाएका छन्। जुनकिरी र मनमाया भने त्यो घरबाट फुत्किन सफल भएका थिए, किनकि पाता कसेर जिम्वालले र जिम्वालको सीतारामले बाँधेका थिए। आफ्नै छोरीहरूलाई त्यसरी बाँध्दै गर्दा उनीहरूलाई अलिकति पनि दया लागेको थिएन। तर छोरीहरू आजको समयमा चलाक हुँदै गर्दा उनीहरूले आफ्ना बुवाहरूले बाँधेका ती डोरीहरूबाट सजिलै उम्किएर जान्छन् र जङ्गलमा जाँदै गर्दा जुठेले बनाएको बन्दुकलाई खोसेर उनीहरूले अब आफ्ना बुवाहरूले तिनी मान्छेहरूमाथि गरिरहेको अपमान र जुन खालको हस्तक्षेप छ त्यो हस्तक्षेपलाई अब हामीले चिर्नुपर्छ भनेर उनीहरूले त्यो सोच राखेर जङ्गलमा मनमाया र जुनकिरीले सोच बनाइरहेका हुन्छन्। अर्कोतर्फ भने उनीहरूकै बुवा यहाँकी जिम्वाल र सीताराम भने जुठेले अब पक्कै पनि बन्दुक बनाइसकेको होला भनेर आरनतर्फ जान्छन्, किनकि जुठे आरनमा काम गर्छन् र त्यो बन्दुक पक्कै पनि बनाएका होलान् भन्ने कुरा जिम्वाललाई लागेको हुन्छ। तर पनि जाँदै गर्दा जुठेले बनाएको बन्दुक त्यहाँ हुँदैन। उनीहरूले भन्छन् कि बन्दुक त बन्यो होला भन्दै गर्दा जुठेले बनिसक्यो र त्यहाँबाट लानुहोस् भन्दै गर्दा त्यहाँ राखिएको ठाउँमा हुँदैन र नभइसके पश्चात भने जुठे आश्चर्य चकित पर्छन्, कसले लियो, यहीँ राखेको थिएँ मैले बनाएर भन्दै गर्दा जिम्वालले अझै उल्टै आरोप लगाउँछन् र राखिराखेर पनि अझ मलाई झुट बोल्छस् भनेर हप्काई थर्काई गर्छन् जुठेलाई। बिचरा जुठे एउटा कमजोर वर्ग जसको बाउ छैन र आमाको भरमा उनले आफ्नो जिन्दगी चलाइरहेका हुन्छन् र त्यसरी चलाउँदै गर्दा आरनको कामले उनलाई थिला थिला पारिसकेको हुन्छ कि फलामसँगको लडाइँ उनको निरन्तर जारी भइरहेको छ। उनले एक गाँस खान र एक जोर लाउनका लागि पनि त्यही आरनमा काम गर्नुपर्ने हुन्छ र जुन आरनबाट उनले आफ्नो जिन्दगी गुजारा चलाइरहेका हुन्छन्। अर्कोतर्फ भने गौरीलाई हेरचाह गर्दै धर्मेले मिठो मिठो खानाहरू खुवाइरहेका हुन्छन्, किनकि त्यो खुवाइरहेको देख्दै गर्दा चाउरे पनि खुसी हुन्छन् कि मेरी बहिनीको ख्याल पक्कै पनि धर्मबाबुले गरिरहनु भएको छ, कति असल मान्छे हुनुहुँदो रहेछ भन्ने चाउरेलाई लागिरहेको हुन्छ। यता चाउरे त्यसरी मोहित हुँदै गर्दा भने धर्मेकी आमा जुन सानी आमा थिइन् निर्मलीले भने त्यही झोला बोकेर धर्मे कहाँ पुर्याइदिन्छन् कि यता महान साहब त यता बसिरहनु भएको रहेछ, त्यस कारणले गर्दा मैले झोला ल्याइदिएको छु, अब त्यो घरमा झोला राख्ने ठाउँ पनि छैन भनेर निर्मलीले धर्मेका ती झोलाहरू ल्याएर धर्मेकै मुख अगाडि फालिदिन्छन् र त्यसरी फाल्दै गर्दा धर्मेले सजिलैसम्म ती झोला लान्छन्, किनकि उनको जीवनमा अब गौरी छन् र गौरी बाहेक उनको वास्तविक जीवनमा कोही पनि छैन भन्ने महसुस भइरहेको छ। निर्मलीले भने जिम्वालको साथ र सपोर्ट गर्दै धर्मेलाई आफ्नै घरबाट निकालिदिएकी हुन्छन्, किनकि तल्लो जातकी केटीलाई बिहे गरेको र जो पेट बोकाएको भन्दै निर्मलीले यो अन्तर्जात अर्थात् विजातको विवाहलाई स्वीकार गर्न सकिँदैन भन्दै धर्मेलाई बारम्बार उनले हेपिरहेकी हुन्छन्, यहाँ कि हप्काई थर्काई गरिरहेकी हुन्छन्। तर हप्काई थर्काई गरेर के गर्नु, अन्ततः धर्मेले भने सजिलैसँग स्वीकार गरिसकेका छन् र त्यही क्रममा चाउरी पनि अब धर्मेलाई पूर्ण रूपमा पाएकोमा खुसी देखेछन्। अर्कोतर्फ भने जुनकिरी र मनमायाले बन्दुक बोकेर बाटोमा हिँडिरहेका हुन्छन् र यता बन्दुक खोजिरहेका जिम्वाल र सीताराम भने त्यो बन्दुक नपाउँदै गर्दा एक अर्काप्रति त्रसित भइरहेका हुन्छन्। अब त्यही बन्दुकले हामीलाई उडाइदिए भने के गर्ने, हामीलाई हाम्रै आँखा अगाडि आएर त्यही बन्दुकले प्रहार गरे भने हामी त रहँदैनौँ नि भनेर जिम्वालले चिन्ता व्यक्त गरिरहेका हुन्छन्। त्यो चिन्तासँगै आउँदै गर्दा उनीहरूले सोचिरहेका हुन्छन्, तर घर आउँछन् र बन्दुक नभेटाएको प्रति उनी दुखी हुन्छन्। यो सब खेल धर्मीको हो भन्ने कुरा उनलाई लागिरहेको हुन्छ र त्यो लाग्दै गर्दा भने उनले अब पक्कै पनि त्यो बन्दुक कसरी भेटाउने होला भनेर छलफल गरिरहेका हुन्छन्। निर्मली आउँदै गर्दा अब धर्मेको मुहार समेत भेट्ने मन परेको छैन, किनकि त्यसले गर्दा मलाई धेरै रिस उठेको छ। आज त्यसले हाम्रो बन्दुक लुकाएको छ, भोलि हाम्रो जीवनलाई नै उसले समाप्त पारिदिन सक्छ भनेर त्यसरी जिम्वाल डराइरहेका हुन्छन्। यता सबैलाई हेरचाह गर्दै अब जिम्वालप्रति कहिल्यै पनि हेपिएर नपर्नुपर्ने र जिम्वालका ती सबै व्यवहारबाट हामी मुक्ति पाउँछौँ र त्यो लडाइँमा मैले पूर्ण साथ दिँदै निम्न वर्गको सहयोगी बन्ने छु भनेर धर्मेले आफ्ना जेठान चाउरे र श्रीमती गौरीलाई आश्वासन देखाइरहेका हुन्छन् कि अब हामीले पक्कै पनि तल्ला र कमजोर वर्गको उच्च वर्गमाथि लडाइँ लड्नुपर्नेछ र त्यो लडाइँ मैले लड्छु र तिमीहरूको ख्याल मैले पूर्ण रूपमा गर्नेछु भन्दै गर्दा धर्मेकी श्रीमतीको आगमन हुन्छ कि उनले मेरो ख्याल कसले गर्छ। यसरी हेर्दै गर्दा यो एउटा काल्पनिक रूपमा मनिषमान श्रेष्ठद्वारा निर्देशन र निर्माण गरिएको जुठे सिरियल, जसले समाजको एउटा छुवाछुत र भेदभावलाई इङ्गित गर्दै महत्त्वपूर्ण सन्देश प्रवाह गर्न खोजिरहेको छ। यसले समाजमा हुने विद्यमान छुवाछुत जस्ता घटनालाई हामीले मुक्ति पाउनुपर्दछ र ती घटनाहरूबाट हामी टाढा रहनुपर्छ र अब हामी एउटा मानव जीवन भएको हुनाले नयाँ सोच राख्नुपर्दछ भन्ने यसले महत्त्वपूर्ण ज्ञान र सन्देश प्रवाह गर्दछ। दर्शकवृन्द, आजलाई हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।